ल साथीहरू, मेरो बाख्रा चाहिँ अब अहिले चाहिँ धेरै ब्याइराखेको छ। जम्मा 14 माउ ब्याइसकेको छ विन्टर सिजनमा। विन्टर सिजनमा चाहिँ पाठापाठीहरू यसरी सुकिलो मुकिलो राख्नुपर्छ। यसरी राखेन भने चाहिँ रोग लाग्ने, बिमारी हुने सम्भावना हुन्छ। त्यही भएर यसरी सुकिलो ठाउँमा राख्नुपर्छ। यसरी बाँधेर राखेको छ भने बिहानै घाँस लाएर अब जङ्गल लानुपर्ने छ यिनीहरूलाई चाहिँ। मजाले अब जङ्गल लाने बेला हो, टक्क दुखाउनुपर्छ। Hello everyone, welcome back to my YouTube channel. It's me Chandra Kala Rais. Once again, after a long time, I am here with you guys. What's up? How are you? I am doing well. अनि यतिखेर चाहिँ एकदमै चिसो बढिरहेको छ हाम्रोतिर। अनि हजुरहरूकोतिर कस्तो छ? टेक केयर रहनुहोला, स्टे सेफ होइन, अनि चिसोबाट बच्नुहोला। र आज पनि म धेरै समयको बादमा हजुरहरूलाई भिडियो बनाऊँ भनेर म जङ्गलमा आइसकेको छु। बाख्रा लगेर जाँदैछु। हजुरहरूसँग पनि यदि लोकल बाख्रा पालन सम्बन्धी केही भिडियो मन पर्नु अथवा लोकल बाख्राहरू हेर्नु र कसरी लोकल बाख्राहरू पाल्नु कस्तो ठाउँमा भन्ने लाग्छ भने आउनुहोस् है त, जङ्गलतिर जाउँ। Let's go. ल साथीहरू, अब चाहिँ म अब फेरि बाख्रामा जाँदैछु जङ्गल। बाख्रालाई अब जङ्गलमा लगिँदैछ साथीहरू। टक्क आज चाहिँ यो वेमा लानुपर्ने छ फेरि। यिनीहरूको चरन चेन्ज गरिराख्नुपर्छ। हिजो यता लगेको थिएँ, अब आज यता लाँदैछु। हाम्रो बाबाले खेदाइदिँदै हुनुहुन्छ, तर बाख्रा जङ्गल चाहिँ म लाँदैछु।
त्यो धेर भयो त
ल
अब त्यो बारी पुरा
मजाले चरेर आउँछ। अब सबै यो लोकल बाख्राहरू हो मेरो, एकदमै हेल्दी मदर गर्ल्स। मजाले आज चाहिँ मलाई फेरि मौका मिल्यो। अहिले मैले डेली भ्लग हाल्नु पाएको छुइनँ बिजी भएको कारणले। तोरी बारी छ यता, यता जोगाउनु पर्ने हुन्छ। तोरीहरू भेट्यो भने मजाले खान्छ बाख्राले।
एरिया एकदमै चुज गर्नुहोला बाख्रा पाल्दै हुनुहुन्छ भने। एकदम घाँस जङ्गलको नजिकमा मात्रै लोकल बाख्राहरू चाहिँ फस्टाउने गर्छ। बाँधेर ठुलो खोर बनाएर पाल्छु भन्दा चाहिँ बाख्राहरू फस्टाउँदैन, रमाउँदैन पनि। किनभने लोकल बाख्राहरूको विशेषता चाहिँ अब जङ्गल जाने, चर्ने अनि खुसी हुने त्यो प्रकारको हुन्छ। यिनीहरू चाहिँ हिँड्दाखेरि एकदमै लाइन र ग्रुपमा हिँड्न मन पराउँछ। जङ्गलमा ब्वाँसुहरूले एट्याक गर्यो भने पनि यिनीहरू ग्रुपमा भएर सतर्क रहने विशेषता हुन्छ यिनीहरूको। एक्लै भयो भने चाहिँ ब्वाँसुहरूले एट्याक गर्छ। पुलमाथि लाँदैछु फेरि आज मैले। एकदमै ज्ञानी हुन्छ यिनीहरू, सदाउनु पर्छ। यता बालीतिर पनि पस्दैन, बानी भयो भने फेरि छोड्दैन। त्यही भएर यिनीहरूलाई एकदमै बानी पार्नुपर्छ। मजाले पुलमा जाँदैछ लाइनबद्ध तरिकाले। म चाहिँ अहिले माथि आइसकेँ फेरि, किनभने लामो दूरी भएको कारणले बाख्राहरूलाई टाइम लाग्ने भएको कारणले। फुल पनि तरिसक्यो, तर धेरै हल्लेको छ, मिलाएर हेर्नु होला, किनभने पछाडि गाडी पनि आउँदैछ, त्यही भएर। त्यो गाडीले गर्दाखेरि धेरै हल्ल्यो।
मिलाएर हेरिदिनु होला। अब चाहिँ हामी घना जङ्गलमा आइसकेको छु। मलाई लाग्छ हजुरले आज भिडियो धेरै मन पर्नुभयो होला। मजाले जङ्गल छ हाम्रो चाहिँ, बारीदेखि नजिकै, फर्मदेखि नजिकै भनौँ न। मजाले चर्छ यिनीहरू चाहिँ। ठ्याक्कै 4 बजीमा चाहिँ आउँछ यिनीहरू पनि। अब यिनीहरू आफै जङ्गल पस्न थाल्यो, हेर्नुहोस् त गाइस। ठुलो जङ्गलतिर अब पस्न थालिसक्यो बाख्राहरू। अब चाहिँ म घर फर्किनु पर्ने हुन्छ, किनभने अब आफै चरेर आउँछ 4 बजे। ल गाइस, thanks for watching अनि keep watching my channel still। हजुरहरूले मेरो भिडियो हेरिदिएर म एकदमै खुसी छु। नयाँ जोडिनु भएको छ भने सब्सक्राइब गर्न नभुलिदिनु होला। Thanks for watching, हेर्दै गर्नु होला है त। म अब चाहिँ घरतिर लागेँ। अब